तपाईँलाई चुनाव भन्ने बित्तिकै दिमागमा के आउँछ? अझ भनौँ स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनाव भनेपछि चाहिँ तपाईँको दिमागमा के आउँछ? तोडफोड,
स्वतन्त्र विद्यार्थी युनियनको कार्यालयमा पनि तोडफोड गरी झ्यालका सिसाहरू समेत फुटाएका छन्।
तालाबन्दी आउँछ कि? भोलिको दिनमा चाहिँ नेता बन्ने पहिलो कदम जस्तो। र आज हामी विभिन्न मान्छेहरूसँग चाहिँ चुनावको माहौल के कस्तो छ त र चुनावमा के कस्तो गतिविधिहरू भइरहेछन्, उहाँहरूलाई चुनावको बारेमा के मनपर्छ के मन पर्दैन बारेमा कुराकानी गर्नेछौँ।
भोलि त जाने मलाई त लाग्छ यी सबै मान्छेहरू अहिले एक आपसमा भिडिराखन्, लडिराखन्, राति आन्दोलन गरिराखन्, एयरपोर्टमा सँगै लाइन बस्नुपर्ने हो होइन।
सिप विकास गर्ने समयमा चाहिँ राजनीति गऱ्यो भने चाहिँ त्यो डिस्ट्र्याक्सन हो भन्ने खालको भनाइ छ नि, त्यसमा तपाईँलाई के लाग्छ?
त्यसमा के छ?
हामीलाई त फर्स्टचोटि देखेको यहाँ नेताहरू यो पनि रहेछ भन्ने चाहिँ फर्स्ट टाइम देखेको। अनि अहिले चाहिँ यसलाई हाल उसलाई हाल भन्ने मिल्दैन। अहिले हेर्छौँ कस्तो छ वातावरण।
चुनाव त सबभन्दा त मलाई पो लागेको छ त, सबभन्दा धेरै कलेजमै भयो होला।
जित सुनिश्चित भइसक्यो कि औपचारिकता मात्र बाँकी हो।
ए ओके ओके, ठिक छ, हुन्छ, अल the best सबैजनालाई। प्रायः चाहिँ जस्तै अब यो उमेरमा चाहिँ सिप विकासतिर लाग्न पर्ने ठाउँमा चाहिँ धेरै विद्यार्थी चाहिँ राजनीतिमा लागे भन्ने धेरैको चित्त दुखाइ पनि छ नि, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
त्यो त हो।
के छ यता माहौल अहिले के कस्तो छ चुनावको?
चुनावको माहौल अलिअलि तातिरहेछ। हिजोसम्म शान्ति थियो आरआरमा, तर राति चाहिँ 11:30 बजीतिर ताला लगाएर अनिराष्ट्रिय भ्यूले, अनि त्यही भएर अहिले एकदम 8 बजीतिर मतदान गर्नु पर्ने थियो, तर अहिले मतदान भइरहेको छैन।
हजुर, हो, हजुर, भइरहेको छैन है। अनि के बाहिरैबाट तालचा लगाएको छ कि कस्तो हो?
हजुर, बाहिर पनि ताल चलाएको छ, भित्र पनि एउटा ताल चलाएको छ।
ए ओके, तपाईँ भोट गर्न आउनु भएको कि उम्मेदवार हुनुहुन्छ?
उम्मेदवारै हो, उम्मेदवार मिल्दैन होला।
उम्मेदवार हुनुहुन्छ, ओके।
कलमको राजनीति, विचारको राजनीति, विमर्शको राजनीति हुनुपर्ने ठाउँमा मसाल, जुलुस, यो र्याली जस्ता कुराहरूले यसलाई प्रदूषित बनाएको हो। यो पवित्र राजनीति थलो हो, विद्याको थलो हो। यहाँ पठन पाठन साथसाथै शान्तिपूर्ण कलम, विचार र विमर्शको राजनीति हुनुपर्छ। मैले बुझेको त्यो हो।
यहाँ प्रहरीको काम भनेको चाहिँ सिक्योरिटी मेन्टेन गर्ने, सेफ्टी मेन्टेन गर्ने हो। तर यदि पुलिसबाट फोर्स युज भयो यो केसमा भने चाहिँ त्यो चाहिँ उचित हुँदैन।
अन्त छोटो छोटो गर्नु त, थोरै मिलाएर गर नि त। उतापट्टि राख्न, ए फेरि लाइट पर्दैन।
म नमस्कार, म ओमप्रकाश खटिक, अनरसिबी आरआर क्याम्पसको नेता भनौँ।
हजुर,
अनि तर हिजो यहाँ प्रशासन र केही विद्यार्थी सङ्गठनको मिलावटमा फर्जी जुन बाँडिएको अनरसिबीले थाहा पाएर त्यसैले अनरसिबीले ताला लगाइएको हो होइन। तर यो अब फर्जी हामी निष्पक्ष रूपमा जानुपर्छ, किन 2036 सालदेखि अहिलेसम्म अनरसिबी एकलौटी जितेर आइरहेको सङ्गठन पनि हो। अनि कतिपय साथीहरूले अनरसिबी हामीसँग डरायो, अब अनरसिबी डराउनु पनि कुनै कारण छैन।
जस्तै तालाबन्दी गर्नु नै बेस्ट तरिका होला त, यो फर्जी भएको भए त त्यसको अरू केही गर्न मिल्थ्यो कि?
यसो अरू तरिका हुन्थ्यो, तर अब हिजो गरेको बिहान चुनाव हुन्छ भन्ने कुरा त्यो हामीले टाइम भएन होइन। त्यो टाइम नभएको कारणले चाहिँ हामी त्यो गरेका हौँ र हामी निष्पक्ष जाँचबुझ गरेर हामी फेरि चुनाव गराउँछौँ। हामी एनआरसीबीले गराउनै चाहन्छौँ चुनाव, हामी जसरी चुनाव हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
होइन, गयो, लिइहाल्यो।
अहिले हाम्रो त लिँदैन भने त भोलिपल्ट।
त्यत्रो अस्ति मैले खिचेर 1 मिलियन गयो होइन, अब 2 मिलियन जान्छ त्यहाँ बोल।
भोलि त जाने मलाई त लाग्छ यी सबै मान्छेहरू अहिले एक आपसमा भिडिराखन्, लडिराखन्, राति आन्दोलन गरिराखन्, एयरपोर्टमा सँगै लाइन बस्नुपर्ने हो होइन। अब त्यही भएर नडर केटा हो।
एक आपसमा नलड, मजाले आफ्नो तरिकामा आफू सक्षम छन् भने कोही राम्रो लाग्छ भने उसलाई भोट गर। त्यो आफ्नो कसैले यसले भन्यो मलाई 1000 रुपियाँ दियो भात खुवायो भाइ भनेर त्यसरी चाहिँ भोट नदियो केटा हो। अहिले एज आफ्नो पर्सनल्ली कसलाई राम्रो लाग्छ, व्यक्तित्व कसको राम्रो छ होइन, पोजिटिभ कसले गरिरहेको होइन कलेजमा होइन, अरू बोल्ने शैलीदेखि लिएर उसको नेचर पनि हेर्नुपर्छ।
त्यसपछि हामी वरिपरिकै क्याम्पसमा के कस्तो माहौल छ भनेर बुझ्न गयौँ।
प्रक्रिया अघि नबढेको ठाउँमा हुने कुरो भएन, होइन र?
हो, अनि भित्र चाहिँ के कुरा भइरहेछ?
तालाबन्दी भइरहेछ।
कोही पनि हुनुहुन्न भित्र, यो निर्वाचन आयुक्तहरू?
कार्यालयमा तालाबन्दी छ।
ए, सबै क्याम्पसमा कि त तालाबन्दी भएको थियो कि चाहिँ चुनाव स्थगित गरिएको थियो। सो अहिले चाहिँ हामी मिन भवन क्याम्पस अर्थात् नेपाल कमर्स क्याम्पसमा छौँ र आज गएको सब कलेजहरूमध्ये सक्सेसफुली चुनाव भइरहेको चाहिँ यो एउटा कलेज छ। यहाँ चाहिँ माहौल एकदमै रमाइलो छ। अरू ठाउँमा चाहिँ अलि निराशाजनक थियो होइन, प्रोटेस्टहरू धेरै भइरहेको थियो। यहाँ चाहिँ सबजना कि भोट गर्न कुरिराख्नु भएको छ, कि चाहिँ भोट गरेर निस्किनु भएको छ, कि चाहिँ भोट मागिराख्नु भएको छ एकअर्कालाई होइन। त्यही भएर यहाँको माहौल चाहिँ एकदमै रमाइलो भइरहेको छ।
अनेरास्ववियुको।
हजुर
म चाहिँ अनेरास्ववियुबाट म प्रत्यक्ष सदस्य उम्मेदवारमा उठेको।
हजुर।
मेरो नाम चाहिँ रेजिना कटारिया हो। अब म महिला सदस्यमा उठेको छु। अब महिलाले केही गर्नुपर्छ, केही गर्नुपर्छ भनेर देखाउनुपर्छ, महिला अगाडि बढ्नुपर्छ भन्ने सुझावमा म उठेको छु। हजुरहरू सम्पूर्णले सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दाको साथ
अनि जस्तै अब धेरैजनाको विचार चाहिँ विद्यार्थी राजनीति हुनु हुँदैन, सिप विकास गर्ने समयमा चाहिँ राजनीति गऱ्यो भने चाहिँ त्यो डिस्ट्र्याक्सन हो भन्ने खालको भनाइ छ नि, त्यसमा तपाईँलाई के लाग्छ?
त्यसमा के छ त्यस्तो के छ भने होइन, म त्यस्तो भर्खर भर्खर उयो भइरहेको छु होइन, अलिक कन्फिडेन्स उयो लेभलमा हिँडिरहेको छु होइन।
जस्तै मैले धेरैजनालाई सोध्दै गर्दाखेरि चाहिँ जितेपछि चाहिँ हामी गर्छौँ भन्नुभएको छ धेरैजनाले होइन, तर ठ्याक्क प्लान के हो भनेर चाहिँ मैले कोहीबाट पनि अलिकति बुझ्न सकिनँ कि।
हजुर, त्यस्तो प्लान के हो भने चाहिँ जितेर हामी अब हजुरहरू सबैले सपोर्ट गरेर हामीलाई जिताउनु भयो भने हामी गरेर नै देखाउँछौँ के।
बोल्ने हुन्छ, स्योर। के छ
कसको पक्षमा बोल्नुपर्ने होइन, जसको नि आफ्नो
तपाईँलाई के लाग्छ, कसको पक्षमा बोल्नुपर्ने हो जस्तो लाग्छ?
हामी सबैको पक्षमा बोल्छौँ, अहिले हामीले हालेको छैनौँ नि त।
हजुर
अब जित्ला जस्तो जसले लाग्छ त्यसकै पक्षमा हाल्ने हामीले चाहिँ।
हो र, किन त्यस्तो चाहिँ, मतलब त्यो बेस्ट तरिका होला र चुज गर्ने,
अफकोर्स त्यही त है,
त्यही त होला नि। जसले जितोस्को लागि हाई हाई गरिसकेपछि त पक्कै पनि जितोस् त हामीले हेर्छ नै।
त्यही हामी पहिला माहौल हेर्ने हो क्या, माहौल कस्तो छ, कुन हिसाबले जित्ने जस्तो छ, अनि त्यो हिसाबले हाल्छ। किनकि भोलि गएर हाम्रो कुरा सुन्ने हो नि त, स्टुडेन्टको कुराहरू सुन्नुपर्ने उहाँहरूले, सो त्यही हिसाबले चाहिँ हाल्ने भनेर बसेछौँ।
यो भनेको एउटा नेपाली सोच भयो नि त। जसले सुन्छ उसलाई।
तर त्योभन्दा पनि एजेन्डाको अनुसार हाल्न पर्ने हो नि होइन?
एजेन्डा त कसैले सुनाउँदै सुनाएन हामीलाई।
त्यही भएर हामीलाई त फर्स्टचोटि देखेको यहाँ नेताहरू यो पनि रहेछ भन्ने चाहिँ फर्स्ट टाइम देखेको।
हो र?
अनि अहिले चाहिँ यसलाई हाल उसलाई हाल भन्न मिल्दैन, अहिले हेर्छौँ कस्तो छ वातावरण, सो त्यसपछि त्यहाँ डिसाइड हुन्छ।
भनेपछि प्रब्लम कहाँ छ त? टिचरहरूमा पनि छ प्रब्लम?
सबैमा छ, सबैमा छ।
गभर्नमेन्ट रुल्समै छ,
पालै पिलो गरौँ।
गभर्नमेन्ट रुल्समै छ। कुनै टिचरहरूले पत्याउँदैन नि त। अब प्राइभेटमा हुन्छ उनीहरूको, गभर्नमेन्टमा जब हुँदा हुँदै पनि प्राइभेट कलेजहरूमा हुन्छ, अनि यता चाहिँ वास्ता नगरेर उता चाहिँ जानै पर्ने खालको हुन्छ क्या। उनीहरूले प्रायोरिटी उता दिन्छ नि त, त्यो छ।
प्राइभेटलाई चाहिँ धेरै भ्याल्यु दिने छ नि त।
त्यही भएर।
ल हस्, धन्यवाद।
तपाईँहरूलाई अरू केही भन्न मन छ लास्ट?
अरू केही भन्न मन छैन। हाम्रो फर्स्ट टाइम कलेजमा भोट भइरहेछ, हाम्रो फर्स्ट भोट हो, सो हेरेर दिन्छौँ राम्रोलाई भन्ने हो, त्यति हो।
ठिक छ, thank you thank you thank you.
हस्, thank you.
जितेपछि के गर्छु भन्ने प्लानहरू?
त्यो अब जित्ने मान्छेले अब आफ्नो प्लान त बनाएर उम्मेदवारमा मतलब भनौँ न एउटा सचिवमा अध्यक्षमा उठिरहेको हुन्छ नि। अब उसले आफूले जितेपछि के गर्नुपर्छ भन्ने कुरा त उसलाई थाहा हुन्छ, त्यत्तिकै त उठ्दैन नि कोही मान्छे पनि। अब यस्तो भनौँ न केही आफ्नो प्लानिङ नभएर त कोही उठ्दैन नि त।
हामी चाहिँ गलत कुरामा कम्पिट गरिरहेछौँ कि जस्तो लाग्यो कि, राम्रो काममा कम्पिट गरेर हुनुपर्ने। जस्तै आज आइडियली त सबै पार्टीहरू मिलेर चाहिँ कसरी यो सफा गर्ने भुइँ होइन, कसरी यो फोहोर सफा गर्ने भन्ने सोचिरहेको हुनुपर्ने बेलामा चाहिँ तपाईँहरूले गफ गर्नुहुन्छ कसरी सफा गर्ने भनेर सोचिराख्नु पर्ने बेलामा चाहिँ उहाँहरू अब भोटको लागि कुरा गर्दै हुनुहुन्छ, तर
ए।
अनि त्यो गेट फलामे गेटबाट दाहिने निक्लेपछि
प्रब्लम त्योभन्दा धेरै ठुलो छ होइन। जस्तै यो त सबको कमन प्रब्लम हो नि त, भुइँमा फोहोर हुनु त। मेरो मुद्दा चाहिँ यति हो अहिलेलाई होइन। ठिक छ, भोट गरौँ, राम्रो क्यान्डिडेटलाई जिताउँ होइन, तर कतिजनाले चाहिँ फोहोरको बारेमा सोचिरहनु भएको छ त होइन। कि बाटो एकदम फोहोर भयो है, एकचोटि हेरौँ त यो भुइँतिर देखाऊँ न, यो अलिकति राम्रो राजनीति भयो जस्तो लागेन मलाई। म भए चाहिँ त्यो पार्टीलाई भोट गर्थेँ जसले अहिलेको अहिले यो सब पेपरहरू सफा गरौँ भनेर लागि पर्थ्यो। Simple, straight up. चुनाव त सबभन्दा त मलाई पो लागेको छ त, सबभन्दा धेरै कलेजमै भयो होला। सो म चाहिँ अहिले पाटन क्याम्पसमा आएको छु। ठ्याक्क मलाई के भएको भन्ने थाहा छैन, मैले यहाँ आन्दोलन ठ्याक्क किन भइरहेको छ बुझेको छैन, तर केही समयदेखि चाहिँ चुनाव रोकिरहेको रहेछ। 9 बजीदेखि चाहिँ चुनाव भएको छैन। सो म बेसिकली माहौल बुझ्न खोजिरहेको छु।
के छ हौ?
ओहो सर, के छ? माइक च्यापे। एक्सक्युज मी, यहाँ आन्दोलन चाहिँ खास के भनेर भइरहेको हो?
यो के अरे त्यो भिटा सुचारू त्यो चुनाव हुनु पर्यो भनेर क्या।
के अड्किरहेछ अहिले चुनाव?
हजुर, भिटा अड्किरहेछ नि त, त्यही भएर।
कति बजे सुरु गरेको बिहान?
बिहान 8 बजीदेखि नै सुरु भएको हो।
पहिला चाहिँ भइरहेको थियो चुनाव?
हजुर, 9 बजीतिर मात्र रोक्या हो क्या।
ए ओके, केही कारण त्यस्तो थाहा भएको छ त?
त्यस्तो कारण त खै, त्यस्तो त हामीलाई पनि थाहा भएन।
जस पुरै ग्याङ नै छिर्नु भएको छ, अब के हुन लाग्यो चाहिँ थाहा छैन। जस्तै अब उहाँहरू चाहिँ के मतलब अलिकति फोर्स नै लिएर आउनु भएको जस्तो लाग्यो भर्खर अलिकति।
अलिकति चाहिँ बाहिरबाट फोर्सै आएको हो यहाँ चाहिँ। अब आधीभन्दा बढी नै बाहिरको मान्छे हुनुहुन्छ यहाँ।
ए
अनि त्यसपछि अलिअलि विद्यार्थी नै हुनुहुन्छ।
हजुर,
अब त्यो हुँदाखेरि खास चाहिँ यो मलाई जहाँसम्म लाग्छ चुनाव हारिन्छ भनेर चुनाव अहिलेलाई स्थगित गर्न लागेको जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आएको छु। यहाँ पनि क्याम्पेनिङ भइरहेको छ, भिडभाड छ, चुनावको माहौल छ एकदम तात्तातो। ए कस्तो युट्युबै भयो कि तात्तातो भन्नु चाहिँ हुँदैन। सो welcome to तात्तातो खबर।
इन्ट्रेस्टिङ कुरा के थाहा छ, 2 वर्षमा चुनाव भएको हो र इमेजिन है।
एक्ज्याक्टली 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 एक्ज्याक्टली
अब हुन त कति सरकारीहरूमा त अझ नभई पनि रहेको छ होइन।
भएको छैन। सो म आज 5-6 वटामा गइसकेँ, त्यहाँ चाहिँ अहिलेसम्म मिन भवन र यहाँ मात्र भएको छ हुन चाहिँ होइन, तर हुनु नै ठुलो कुरा हो, फेरि कहीँ पनि हुनु नै त्यो चाहिँ सरप्राइजिङ हो।
हो, अनि एकदमै झट्टपट्ट पनि भइहाल्यो क्या। पहिला पहिला त वर्षौँदेखि त हुन्थ्यो होइन, नतन्के पनि कति मन्थ्स एन्ड मन्थ्सको प्रिपरेसन्स नै हुन्थ्यो क्या।
लाग्थ्यो, तन्क्या तन्कै हुन्थ्यो, too many years. Yes exactly exactly.
अहिले त आउनु बित्तिकै झ्यापझुप्प भइसकेको रहेछ क्या।
हो हो, ठिक छ,
That's a good thing.
के भनेको रसिक लम्सालले हो। के भनौँ त खै। गलत ठाउँमा भोट नहालौँ, रसिक लम्साललाई जिताऊ।
ठिक छ, मैले यो सब बुझेँ होइन, त एकछिन ल, त्यो त बुझेँ मैले, तर जस्तै यो लास्ट मोमेन्ट उहाँहरू यहाँ छिर्दै गर्दा यसको कतिको इन्फ्लुएन्स हुन्छ होला?
जित सुनिश्चित भइसक्यो कि औपचारिकता मात्रै बाँकी हो।
ए ओके ओके, ठिक छ, हुन्छ, अल the best सबैजनालाई। त्यो चिज त बुझ्दैन क्या मलाई यो।
यो
अब सबजनाले यो गर्छु त्यो गर्छु भन्दै गर्दा यो त भइसक्नु पर्ने कुरा हो जस्तो लाग्छ, यो सफा चाहिँ भइसक्नु पर्ने होइन।
एटलिस्ट यो चाहिँ नगर्नु पर्ने।
हो, मोस्ट एफिसियन्ट त त्यो हुन्थ्यो नि त, सबजना झाडु लगायो भए बरु अलि मजा आउँथ्यो, ल कसले धेरै झाडु लगायो भन्ने खालको बल्ल मजा आउँथ्यो अलि होइन। ठिक छ तर तपाईँ मतदाता हो आज?
हजुर, म मतदाता हो।
ओके, के छ चुनावको माहौल कस्तो छ, के लागिरहेछ तपाईँलाई?
चुनाव चाहिँ राम्रै तरिकाले लागिरहेको छ। हामीले चाहिँ पहिला पनि देखेको यो चुनाव, अब बाहिर पनि देखिरहेछौँ, हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। यसको यसले यो चुनावबाट के आउँछ भन्ने चाहिँ हामीलाई सबै थाहा छ, तर यो चाहिँ एउटा नाटक मात्रै हो भनेको।
ओके,
पर्दा पछाडि सबै एउटै छन् मिलेर पछि चाहिँ नाटक देखाउनको लागि अहिले यसो यसो मिलेर गरेको नाटक मात्रै हो, हुने केही होइन।
हजुर,
हामी भोट हाल्न चाहिँ अब यत्तिकै अब आफ्नो दायित्व पुरा गर्न आएको। तर यो 2 वर्षमा हामीले यो सोबियु आएर क्याम्पसमा कुनै पनि परिवर्तन आएको छैन। सो अब आउने समितिले पनि खासै परिवर्तन गर्ला जस्तो हामीलाई अपेक्षा पनि छैन।
यस्तो छ, यो भाष्य चाहिँ यो हल्लाको लागि निर्माण गरिएको हो, किनभने सोबियुभित्र विभिन्न विचारधारा बोकेका व्यक्तिहरू आउनुहुन्छ, विभिन्न खालका चाहिँ थट प्रोसेस भएका मान्छेहरू आउनुहुन्छ।
ओके।
त्यो चाहिँ अब के भने नेतृत्व कतिको सक्षम छ भनेर, किनभने आजको दिनमा 2 वर्ष अगाडि म सोबियु अध्यक्षमा निर्वाचित भयो र आजको दिनमा म फेरि सोबियु अध्यक्षमा मैले उम्मेदवारी दिएर आज म यहाँ चुनावी माहौलमा होमिएको छु। यो 2 वर्षको अन्तरालमा मैले सबै खालका चाहिँ सिद्धान्त बोकेर आएका साथीहरूलाई, स्वतन्त्र सिद्धान्त बोकेर आएका साथीहरूलाई मिलाएर अगाडि लगेको छु, जसले गर्दाखेरि कुनै पनि खालको कसैबाट हस्तक्षेप भएको छैन। भएको छ भने कुनै एक सङ्गठनको चाहिँ हस्तक्षेप चाहिँ आफ्नो सङ्गठनभित्र भएको, तर सोबियुभित्र मेरो नेतृत्वमा कुनै पनि केन्द्रीय हस्तक्षेप अथवा त्यो खालको चाहिँ बाहिरी हस्तक्षेप, बाहिरको डिसिजन लागू हुने त्यो कुनै पनि खालको मैले हुन दिएको छैन। त्यो चाहिँ अब त्यो कारणले नेतृत्वमा पनि भर पर्ने कुरा भयो भन्छु म चाहिँ।
भोट चाहिँ हामीले खोजेको अहिले चाहिँ समाजको माग अनुसार स्वतन्त्र नै खोजे हो। स्वतन्त्रले गर्छ भन्ने आश हो, एउटा झिनो आश। तर यसो माहौल बुझ्दा एकजनाले मात्रै त केही गर्न सक्ने होइन, 21 जनामा एकजनाले गर्न केही सक्दैन, बहुमत चाहिँ गाह्रै छ, स्वतन्त्र उम्मेदवार कम नै छन्। त्यस कारणले चाहिँ यो पार्टीहरूको गिजोलोमा स्वतन्त्र उम्मेदवारले जिते पनि उहाँले केही गर्न नसक्ने अवस्थामा पुग्नुहुन्छ जस्तो लाग्छ। र अन्ततः यो सोबियुको 2 वर्ष उपलब्धि केही होला जस्तो चाहिँ मलाई लाग्दैन।
यो कम्प्लेन गर्ने भन्दा पनि यसको सोल्युसन के हो भनेर हामी अगाडि बढ्नुपर्छ। जस्तो हामी विद्यार्थी प्रतिनिधिहरूले पनि ल यो राजनीति यस्तै हो नगर्ने भनेर त सुधार्ने कसले त, ल बागमती फोहोर छ भनेर भन्ने हो भने सफा कसले गर्ने त? त्यो त आफै त्यहाँ गएर भित्र गएर सफा गरेर भएमा सफा हुन्छ त। आफू त्यसमा लागिएन, सफा खालका मान्छेहरू, नियत राम्रो भएका मान्छेहरू त्यहाँ गएन भने सफा हुँदैन नि त। त्यो कारणले आजित मात्र हुने होइन कि प्रब्लम चाहिँ मात्र ल्याउने होइन कि त्यसको सोल्युसन पनि ल्याउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।